आज लास्ट दिन, अन्तिम अन्तिम दिन हो नि त, त्यही भएर म चाहिँ आज मेरो दरबार एकछिन आएको हो। यो चाहिँ मेरो बाइक त होइन, मेरो दाइको बाइकको चाबी हो, अनि म मात्रै आएको। ल यो चाहिँ मेरो दरबार हो होइन, चस्मा चाहिँ फुकालौँ होला। सो मेरो दरबारमा के छ त? यी यस्तो छ, this is my दरबार। अनि यो मेरो बाबाले हेर्नु न के गर्नुभएको छैन हौ, आमामामामामा कागती हेर्नुहोस् त। यसलाई हामीले व्यवस्थापन गर्नेछौँ अहिलेको टुकुटु। तराईमा जोत्ने हलो। गोरुले पानी खाने स्टाइलमा हामीले चाहिँ यो पानी चाहिँ पिउने छौँ, पिउनुपर्छ है। किनभने हामीले पहिला पनि अब गाई बाख्रा चराउनु जाँदाखेरिमा बोड्को सोड्को हुँदैन थियो, पात सात हुन्थेन, कहिलेकाहीँ त पुरै यही स्टाइलमा हामीले पिउँथ्यौँ क्या। ल पर्यो। ओ my God यार, चोर जस्तै पो देखेको रहेछ त। What's up guys, good afternoon everyone, नमस्ते सबैले। कस्तो देखिएको छु त म चस्मामा? आमामामामा, म कहाँ छु? म कहाँ छु भन्दा मेरो दरबारमा छु। म आज चाहिँ मेरो दरबारमा आएको। लाइक म आइरहेको थिएँ होइन, दरबारमै हुन्थेँ होइन, तर पनि आज लास्ट दिन, अन्तिम अन्तिम दिन हो नि त, त्यही भएर म चाहिँ आज मेरो दरबार एकछिन आएको हो। यो चाहिँ मेरो बाइक त होइन, मेरो दाइको बाइकको चाबी हो, अनि म मात्रै आएको है। बाटो टु मच अफरोड छ, झन्डै मैले हुन्छ नि मोटो भ्लगिङ पनि झन्डै गरेँ, मतलब क्यामेरा चाहिँ हेलमेटमा लगाएर झन्डै गरेको, तर पनि गरिनँ, अलिक रिस्क छ क्या बाटो। सो यो चाहिँ मेरो मकै बारी हो, त्यो घरदेखि अलिकति एउटा डाँडा कटाएर आउनुपर्छ क्या, यस्तो छ। अनि यो चाहिँ मेरो घर, दिदीको घर, मेरो घर भन्यो भने हुन्छ, दिदी घर भन्छ, दिदी घर अहिलेको लागि। अनि मेरो बाबा हुनुहुन्छ यहाँ। बुवा के गर्दै हुनुहुन्छ?
बच्चा नानी नाति।
ए नानीलाई ए
मामा आयो।
यो चाहिँ मेरो, ए कसले ल्याएको यो?
यसको उसको बाउले ल्याइदियो।
ए ल यो चाहिँ मेरो दरबार हो होइन, चस्मा चाहिँ फुकालौँ होला। सो मेरो दरबारमा के छ त? यी यस्तो छ, this is my दरबार। हामी चाहिँ पहाडबाट खोटाङबाट फर्स्टमा तराई आउँदाखेरिमा हामीले बनाएको यो चाहिँ दरबार हो, तपाईँहरूले देख्न सक्छौँ। अनि यो चाहिँ बाख्रा खोर के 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 छ क्या। अनि यहाँ चाहिँ एकदम हाम्रो किचन रुम हो, यहाँ चाहिँ मिठो मिठो खाना, मिठो मिठो खानेकुराहरू पाक्छ। अनि यो मेरो बाबाको चुलेसी चुलेसी अनि फुलसुल होइन। यो चाहिँ मेरो भ्यू टावर, मेरो बाबाको भ्यू टावर हो, बबाल दामी भ्यू टावर हो। अनि ल टोइलेट यस्तो छ मेरो दरबार। भित्र पनि भिजिट गराउँ कि गराउँछु जा, अब के छ र होइन, यस्तै छ यी, यस्तो छ क्या यहाँ चाहिँ यस्तो छ सबै। प्रत्यक्ष रूपमा देखाउनु चाहिँ नदेखाउँ, तर पनि हल्का मात्रामा देखाउँ। यो बेड अर्ग्यानिक ओरिजिनल बेड हो, यो म पनि सुत्छु प्रायः जस्तो, म यहाँ आएको बेलामा म सुत्छु यहाँ होइन। सो अनि यो मेरो दरबार तपाईँले देखिहाल्नुभयो, यस्तो छ मेरो दरबार। यी हेर्नुहोस् दरबारको छेउछाउमा के के छ हेर्नुहोस् त, सुपारी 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 सुपारी, टु मच सुपारीको बोटो त होइन, टु मच त होइन, 4 बोट छ। अनि हाम्रो बाबाले मेहनत चाहिँ धेरै गर्नुहुन्छ क्या अरूभन्दा पनि होइन। यी यस्तो चाहिँ बाख्राको खोर भयो होइन। अनि यो चाहिँ हाम्रो पाडाको खोर, पाडा बाँध्ने खोर त होइन, ठाउँ भनौँ। यी अनि यो मेरो बाबाले हेर्नु न के गर्नुभएको छैन हौ, आमामामामामा, कागती हेर्नुहोस् त, कागती नै हो यो होइन। अनि यस्तो छ हाम्रो पहाडदेखि पनि पहिला झर्दाको ठाउँ हो यो चाहिँ, यस्तो छ है। ल यो आँप हेर्नु न, आँप मेरो बाबाले कति मजाले फलाउनु भएको आँप। अस्ति म गरेर खाएको आँप यसै यही बोर्डको, त्यो परतिरतिर बोर्डको म सबै भिजिट गराउँछु होइन। ल देखिहाल्नुभयो मेरो बाबाले फेरि यहाँ के लगाउनु भएको छ भने तरुल लगाउनु भएको छ, तरुल। यी तरुले तरुल तरुले तरुल घर तरुले घर तरुल। यो चाहिँ कागती कस्तो मजाले फलेको छ भने यस्तो मजाले फलेको छ नि कागती, यति मजाले फलेको छ, वाउ हैन। सो अब यहाँ यस्तो छ, आँपै आँप छ। यो त नर्मल आँप हो, अझै तलतिर यति धेरै आँप छ नि, यति धेरै आँप छ, गर्न चाहिँ सकिँदैन। अनि यहाँ चाहिँ हाम्रो इनार हो क्या, हुन्छ नि, यी मोटर सोटरको पनि व्यवस्था छ यहाँ चाहिँ, इनार हो यो चाहिँ। अनि यहाँ चाहिँ पानी छ, खाने पानी, इनार, प्राकृतिक पानी, ल हेर्न सक्नुहुन्छ यस्तो छ है। अनि हाम्रो पनि एउटा मोटर छ, यसबाट पानी तान्छ। म अब समयअनुसार हरेक कुराहरू परिवर्तन हुन्छ हैन, हुनु पनि हो, भएको पनि छ। किनभने अहिले हाम्रोमा केही गर्नु पर्ने यसो बटन मात्रै गऱ्यो भने पानी त्यस्तो क्या, त्यस्तो छ, पानी गुटुङ गुटुङ आउँछ। यो चाहिँ एभोकाडोको रुख हो अरे, यो हाम्रो बाबाले लगाउनु भएको है। एभोकाड खै के भन्ने एउटा फल हुन्छ नि, त्यो हो। यस्तो छ हाम्रो बारीमा। ल यो पनि एभोकाडोकै रुख हो, तर फल्नु चाहिँ फलेको छैन। यो एभोकाडोको रुख भन्नुभयो बुवा, कता जानुभएछ बाबा, कता जानुभएछ? के गरेको, हलाउने मान्छे भएन? हँ? ल यस्तो छ। यी यहाँ उखु पनि पो छ त हो हाम्रो त। यी यहाँ काँक्रा फलेर यस्तो भएको रहेछ आमै। यी बाफ्रे यो काँक्रा, यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने यसो गरेर, ए ऊ त्यहाँ चाहिँ ठुलो रहेछ अलिकति, यहाँ सुटुक्कै हामीले खानुपर्ने हुन्छ, सुटुक्कै खानुपर्ने हुन्छ हामीले यो काँक्रालाई होइन। यसलाई चाहिँ टिपौँ अनि आफ्नै बारीमा फलेको हो क्या फेरि, अम्बक पनि फलेको छ। यसलाई हामीले व्यवस्थापन गर्नेछौँ अहिलेकै टुकुटु। अर्ग्यानिक भर्खर भर्खर यहाँ टिपेको होइन, दामी। अब जाउँ ऊ तलतिर हाम्रो बाबाले लगाएको आँप हेरौँ, आँप है। मेरो बाबाको भ्यू टावर त्यहाँ छ। ल तराईमा जोत्ने हलो, हलो यस्तो हुन्छ है तराईको। काले जोत्ने पनि यस्तै हुन्छ, गोरुले जोत्ने पनि यस्तै हुन्छ, यस्तो छ। सब ए होला जोतेको, बाबाले सबै जोतिसकेको थियो, मकै जोतेको क्या, यस्तो छ भ्युज। यो मेरो गाउँ हो, पहाडदेखि आएपछिको गाउँ, मेरो तराईको पहिलो गाउँ यो हो। अनि मेरो दरबार यही हो, मेरो दरबार। अनि कसले भन्थ्यो घर खासै छैन भनेर भन्थ्यो क्या भिडियोमा। अनि गाउँहरू यतै हो, यहाँ दुई चार घर छ, अनि माथितिर छ सबै घरहरू चाहिँ माथि छ। सो यस्तो यो हो होइन। अब खानु त पर्यो। दामी। अनि आज मलाई मौरीले राम हान्थ्यो क्या, यहाँ यस्तो चिल्लो नि मौरीले दामी चिल्छ क्या।
आँप सब यो गार्डन हो मेरो बाबाको है। ल हेर्नुहोस् यस्तो छ, आँपै आँप छ। कति छ आँप। खान चाहनुहुन्छ भने प्लिज आउनुहोस्। बोनसमा नुन खोर्सानी फ्रीमा हो, आँप पनि फ्रीमा। टिप्नु चाहिँ टिप्नुहोस् आएर आफैले होइन, खानुहोस् जति खानुहुन्छ खानुहोस्, खेरो नफाल्नुहोस्। यदि आउनुहुन्छ भने तपाईँको मुखमा खान चाहनुहुन्छ भने है। सो यस्तो छ है, यो भित्रभित्र फलेको छ आँप, तर त्यति धेरै चाहिँ छैन। हुन्छ आँपै आँप आँपै आँप। चाहिँ के हो भने यो के हो त भन्दा कागती हो है। कागती आँप कागती आँप कागती आँप त्यसरी मिलाएर लगाउनु भएको छ बाबाले। कति धेरै छ आँप, परसम्मको आँपै आँप त्यस्तो छ। यी ठुलो ठुलो पनि छ आँप फेरि। यस्तो छ होइन। ल अब चाहिँ हाम्रो आँपको बारीको लगभग लगभग अन्त्येष्टिमा आइसकेको छौँ। तर यहाँ हाम्रो यो एउटा आँप चाहिँ दार्नु पर्ने हुन्छ। अब यो भयो, ल यस्तो छ आँप। ल अब यो ठुलो छ नि, अब ठुलो नै दारेर हिँड्नु पऱ्यो, खानु त सकिँदैन। तर कत्रो छ आमामामामामा, यार मुठ्याउनु नसकिने। ए हामी जोडा भएको ठाउँमा चाहिँ खाइदिउँ न त है, किन उ गर्ने। ल हामीले यसलाई यत्तिकै खानु पर्छ। कितिर वाउ दामी। वाउ। सो यसो छ मेरो दरबार अनि मेरो यो बुवाको गार्डन। यो चाहिँ हाम्रो बारीको आँप हो होइन। अब दुःख गऱ्यो भने होइन, मेहनत गऱ्यो भने के चाहिँ हुँदैन। यो सब मेहनतले नै यस्तो भएको हो, तर मेरो चाहिँ होइन, बाबाको मेहनत हो, आमाको मेहनत हो, परिवारको मेहनत हो होइन। वाउ दामी भयो। ल यस्तो छ यहाँसम्म हो। अब यता चाहिँ फेरि के छ हेर्नुहोस् है, यस्तो छ है। अब फेरि यता चाहिँ के छ भन्दा खोला छ, कमला खोला होइन, नजिकै छ क्या कमला खोला चाहिँ। त्यो तपाईँहरूलाई पनि देखाउँछु म त्यो कमला खोला पनि।
तपाईँहरूलाई देखाउन चाहन्छु। तर यो आँपको चोप छ, यसलाई हामीले त्यो खोलामा गएर मुख कुलु कुलु गरिहाल्नुपर्छ, होइन भने आँपको चोपले हुन्छ नि चिलाउँछ, घाउ हुने सम्भावना हुन्छ क्या। त्यही भएर हामीले अब यो चाहिँ धुनुपर्छ एनी how. So यस्तो छ। अब यो यहाँ पहिला हामी यति धेरै फुटबल खेल्थ्यौँ नि, तर यस्तो भइसकेको छ। ल कमला खोला चाहिँ यस्तो छ है, यस्तो छ। अहिले चाहिँ पानी नपरेकोले भन्दा पनि अब बर्खा लाग्नु लाग्यो, पछि चाहिँ यहाँसम्म आउँछ। यति ठुलो खोला हुन्छ नि, यो त यति कोसीभन्दा ठुलो हुन्छ क्या, यो वार पारै हुन्छ होइन, त्यस्तो छ। यी मैले आँपको बास्ना त यति मिठो आएको छ नि, तर धोइहाल्नु पर्ने हुन्छ हामीले, किनभने यसमा उ लाग्छ क्या, फेरि यो चोट यस आँपको घाउ लाग्यो भने त फेरि गाह्रो हुन्छ क्या, त्यही भएर हामीले धुनुपर्छ। अब उता गएपछि आँप खानु पाइँदैन, सुँघ्नु पनि पाइँदैन, धुनु त धुने, तर पानी धमिलो धमिलो रहेछ। ल मैले हात सात पनि धोइसकेँ होइन, हात सात जस्ट धोएर चाहिँ म यता यसो यहाँ हेरेको, तर पानी चाहिँ बबाल चिसो रहेछ क्या यहाँको चाहिँ होइन। तर त्यहाँ चाहिँ फेरि तातो तातो रहेछ पानी, तर यहाँ जमेको पानी छ होइन, जमेको पनि हो एक त, अनि अर्को कुरा यहाँ भर्खर भित्रबाट पलाएको पानी छ क्या यहाँ होइन, त्यस्तो त्यो भएर पनि पानी चाहिँ चिसो रहेछ। अब हामीले गोरुले पानी खाने स्टाइलमा हामीले चाहिँ यो पानी चाहिँ पिउने छौँ, पिउनुपर्छ है, किनभने हामीले पहिला पनि अब गाई बाख्रा चराउनु जाँदाखेरिमा बोड्को सोड्को हुँदैन थियो, पात सात हुन्थेन, कहिलेकाहीँ त पुरै यही स्टाइलमा हामीले पिउँथ्यौँ क्या। ल पर्यो, दामी, वाउ। धेरै सालपछि मैले अनुभव गरेँ होइन, धेरै साल भएको थियो यसरी पानी नपिएको, तर आज पिएँ, खुसी लाग्यो। अब कहिलेसम्म यसरी पिउनु नपाउने हो है, यस्तै छ। सो यो चस्माले चाहिँ मलाई कतिको सुहाएको छ होला भन्ने कुरा यसरी हेर्नुपर्छ है हामीले। ओ my God यार, चोर जस्तै पो देखेको रहेछ त। सो केही छैन, जस्तो देखे पनि म यस्तै हो होइन, यस्तै हो। सो यस्तो देखेको रहेछु मैले चाहिँ क्यामेरा सेल्फी स्टाइलमा चाहिँ मैले भिडियो गरेको है यो चाहिँ। ल म चाहिँ त्यो खोला पुगेर पनि जस्ट आएँ घर मेरो दरबारमा। अब केही समयको लागि यो दरबार मैले हेर्न सक्दिनँ, हेर्न पाउँदिनँ, अनि त्यसैले म चाहिँ अब यति भन्दै यो भिडियो यतिमै टुङ्ग्याउँदै thanks for watching है। सबैलाई धेरै धेरै धन्यवाद जसले मेरो भिडियो हेर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि अब त्यस्तै हो, नेक्स्ट भ्लग अब आउन पनि सक्छ नआउनु पनि सक्छ, जहाँसम्म लाग्छ आउँछ। अब मेरो बाहिर जाने प्लान चाँडै नै भएको छ, त्यही भएर हो। So thanks for watching, bye bye guys. मस्त रहनु होला, व्यस्त रहनु होला, एकदम खुसी रहनु होला। Bye bye.